रसुवामा आज एक्कासी यति ठुलो बाढी आयो, हेर्नुहोस् त, यति ठुलो बाढी आयो, एक्कासी कहाँबाट आयो। तर रसुवामा पानी चाहिँ परिरहेको छैन भनेर अपडेट आइरहेको थियो, तर पनि उता चाइनातर्फबाट चाहिँ बाढी आएको पनि भनिएको छ र कतैबाट माथि ताल फुटेर आएको भनिएको छ। एकदमै भीषण, एकदमै ठुलो क्षति भएको छ। नदी तटीय क्षेत्रमा बस्ने सबैजनालाई सतर्कता रहन आग्रह पनि गरिएको छ र एकदमै ठुलो, योभन्दा अघिल्लो वर्ष पनि रसुवामा एकदमै ठुलो यसरी नै एक्कासी बाढी आएको थियो र त्योभन्दा 5 गुणा बढी बाढी आएको भनेर पनि चाहिँ खबरहरू बाहिरिरहेका छन्। र तपाईँहरू पनि कता हुनुहुन्छ, सुरक्षित रहनुहोला। हेर्नुहोस् त, यति धेरै बाढी आयो कि त्यो क्षेत्रको बजार, त्यो क्षेत्रको गाउँ एरिया सबैलाई चाहिँ बगाएर लाने गरी आएको छ। हेर्नुहोस् त, ओ my God.
यही हो, यहाँ दुईजना मान्छे फसिरह होइन दिदी, कसरी हो यो, जसरी निकाल्नु पर्यो चाँडै भन्दा चाँडै। यहीँ हुनुहुन्छ दुईजना केटा र केटी मान्छे, जसरी पनि है।
हामी यो तल आएका छौँ, यस्तो अवस्था यस्तो छ। यो टिमुरे सबै सखाप हो। यहाँ मान्छेहरू उधार टोलीको आएको छैनन्। प्लिज सबैले यो भिडियो सेयर गरेर उधार टोली पठाइदिनु पर्यो। यो रसुवा, नेपाल चाइना बोर्डर रसुवा, यो भोटेकोशी वरिपरि सबै यस्तो भइसकेको छ, मान्छेहरू यस्तो भइसकेको छ। प्लिज पठाइदिनु पर्यो। यहाँ ठुलो जनधनको क्षति भयो, मान्छे पठाइदिनु पर्यो।
आदरणीय नदी तटीय क्षेत्रमा बसिरहनुभएका जनसमुदायहरू, यस नारायण नदीको मुहान क्षेत्र विशेष गरी रसुवा क्षेत्रमा आइरहेको ठुलो वर्षा र बाढीको कारणले गर्दा त्यस क्षेत्रमा ठुलो जनधनको क्षति भइसकेको अवस्था न्युजहरूमा पनि आइसकेको कारणले गर्दा र त्यो बाढी एकदमै हामीले आकलन गरेको भन्दा पनि एकदमै ठुलो 100 मिटर डिस्टेन्ससम्म चाहिँ त्यसले प्रभाव राखेको भनेर पनि सूचना आइसकेको छ। हजुरहरू अहिले बसिरहेको स्थान एकदमै असुरक्षित स्थान हो। यस स्थान हुँदै बगेर आउँदैछ बाढी। तपाईँहरू तत्कालै आफूले गरिरहनु भएको व्यवसाय छ भने व्यवसाय बन्द गरेर सुरक्षित स्थानमा गइदिनुहोस्। आफूसँग भइरहेका आश्रित बालबालिकाहरूलाई पनि सुरक्षित स्थानमा लगिदिनुहोस् र तपाईँहरूको मानवीय धर्मको हिसाबले तपाईँहरूले यस नदी क्षेत्रमा आइरहनुभएका अज्ञात व्यक्तिहरूलाई पनि यो सूचना जानकारी गराउनुहोला।
बेत्रावतीदेखि शान्ति बजार हुँदै स्याप्रुबेसी टिमुरे सबै डुबान। बजार हो त्यो देखिएको। बेत्रावती बजारको घरहरू सबै डुबाएर खोलो पुरै घरहरू घरमाथिबाट छ। पारी तुप्चे हेर्नुहोस्, नुवाकोटको तुप्चे पनि पुरै डुबिसकेको छ।
हेलो हेलो, को बोल्नुभयो? ए यहाँ बाढी आएर ठुलो बाढी आइरहेछ, भान्जा भाग है भाग, बाढी आइरहेछ।
नुवाकोट त्रिशुली बजार पनि
सब बगाइसक्यो, बेतौती बजार त्रिशुली बजार बगाइसक्यो, भाग है भाग।
सुमनले नि अर्काको होइन, डाँडामा गएर बस्नु भनेको। सुमनलाई अहिले फोनै लाग्दैन। सुमनले त
खापै बनायो त कति हो कति, यो साध्यै सीमै छैन यार। यसले त कहाँसम्म भ्याउँछ भन्ने क्या, यो त संसारै कति कति
अलिकति पर्दैन। यो अब
मान्छे के पऱ्यो के थाहा छ। स्कुलको बच्चाहरू जाँदा पुलिसले पढाइरहेछ।